27। कविता र श्यामलाल बाहिर निस्कँदा झमक्क साँझ परिसकेको थियो। अँध्यारामा छामछुम गर्दै उनीहरू बाटामा पुगे। हुरुरु तलतिरबाट एउटा भटभटे उज्यालो बत्तीको मुस्लो फाल्दै उनीहरूतिर आइरहेको थियो। श्यामलालले हातको इसारा गरेर त्यस भटभटेलाई रोक्यो, किनभने दिउँसोको स्थिति बुझ्नु अत्यन्त जरुरी थियो। भटभटेमा डाक्टर अस्टिन हेल भन्ने भाषा विज्ञानको अमेरिकाली विद्वान रहेछ। आज विद्यार्थीहरू र प्रहरीका बीचमा के के भएछ नि, यहाँलाई अलिक बढी थाहा छ कि? श्यामलालले अङ्ग्रेजीमा सोध्यो। निकैजना विद्यार्थीहरू थुनिएका छन् रे, तिनमा महिलाहरू पनि छन् रे। 50 जना त घाइते भएर अस्पताल पुर्याइए रे। किर्तिपुरको हाताभित्रका सम्पूर्ण पुरुष र स्त्री छात्रावासहरूबाट छात्र छात्राहरूलाई जबरजस्ती निकाली खाली गर्न लगाइएको छ र सशस्त्र प्रहरीहरू छात्रावासका ढोकाहरूमा तैनात गरिएका छन्। यो स्थिति कतिसम्मलाई हो कसैलाई थाहा छैन। ईश्वरलाई धन्यवाद छ, किनभने हामी भाषा विज्ञानको ग्रीष्मकालीन विद्यालयका शोधकर्ताहरूलाई भने हाम्रा डेराहरूबाट प्रहरीले लखेटेनन्। अस्टिन हेलले पुरा खबर सुनायो। तल फाटकमा पनि सशस्त्र प्रहरी बसेका रहेछन्। भित्र बाहिर गर्न बडो गाह्रो रहेछ। अस्टिन हेलसँग बिदा भएपछि उनीहरू खिन्न मनले बस बिसाउनेतिर जाँदै थिए। पुरुष छात्रावासको कामदार हर्कबहादुरसित उनीहरूको बाटैमा जम्काभेट भयो। के सबैलाई निकालिदिए त प्रहरीहरूले? कविताले सोधी। हो, एउटा मुसो पनि छैन होस्टेलमा त हजुर। पुलिसहरू बन्दुक लिएर जताततै घुमिरहेका छन्। अघि दुईजना स्टुडेन्ट केटाहरूलाई बाटैबाट समातेर लगे। हजुरलाई पनि पक्रिएलान्। बाटामा त अहिले पुलिसहरू नभेटेलान्, तर हजुर तल गेटबाट त छिर्न दिँदैनन्। क्याप्पै समातेर चलान गर्लान् हजुरहरूलाई पनि। एक सासमा हर्कबहादुरले चेतावनी दियो। हर्कबहादुर एकातिर लागिसकेपछि श्यामलालले भन्यो, छात्रावास खाली गराएकाले र विश्वविद्यालयको क्षेत्रभित्र पक्रा परिने डर हुनाले तपाईँ पनि मसितै अब घट्टेकुलातिर जाउँ। बरु फाटकबाट नगई हामीले देब्रेतिर छड्के पर्खाल नाघी भाग्नु पर्ला। त्रिपुरेश्वर पुग्दा नपुग्दै ट्याक्सी कसो नपाइएला। के भन्नुहुन्छ कविता? हुन्छ, त्यसै गरौँ। अब अरू उपाय नै के रह्यो र जी? कविताले स्वीकृति सूचक टाउको हल्लाए। अप्ठ्यारा ठाउँहरूमा हात समातेर पर्खालमा उचालेर ओर्लँदा थामेर कवितालाई श्यामलालले विश्वविद्यालय बाहिरको बाटामा पुर्यायो। टेकु स्थित पुरानो भन्सार पुगेपछि ट्याक्सी लिएर उनीहरू मोहन मुनि दाहालको घरमा पुग्दा 9 बजिसकेको थियो। यति लामो जिब्रो झिकेर मोहन मुनिले भन्यो, तपाईँहरू दुवैका नाउँमा पक्राउ पुर्जी छन्। प्रहरीहरूले अघि नै समातिसके होलान् भन्नेमा पो थियौँ हामी त। शोभाले कवितालाई स्नेहसाथ अँगाल्दै थपी। कामिनी, निलिमा, छाया र सम्पा साराका सारा खोरमा परे र मैले त तपाईँ पनि पर्नुभयो उनीहरूसँगै भन्ठानेको थिएँ कविताजी। दाजुलाई पनि लग्यो भन्दै थिए, तर तपाईँहरू दुवै बाँच्नुभएछ। भोकले हिर्क्क हुनुभयो जस्तो छ, थाकेर चुर हुनुभयो जस्तो छ र डरले त्रस्त हुनुभयो जस्तो छ। म झट्टै भुजा तयार पार्छु है। शोभा कविताहरूलाई बैठकमा छाडेर लगत्तै भान्सा कोठातिर लागि पनि हाली। म भोलि बिहानै गृहमन्त्रीलाई भेटेर तपाईँहरू दुवैका नाउँमा काटिएका पक्राउ पुर्जी फिर्ता गराउने कोसिस गरौँला, तर यस भासबाट बाँच्ने हो भने घरबाट केही दिन ननिक्ली यहीँ लुकेर बस्नु बेस हुन्छ तपाईँहरूको लागि। मोहन मुनिले मित्रता देखायो। कविताले छक्क पर्दै सोधी, ल म त त्यस सभामा सक्रिय रूपले लागेकी नै थिइनँ, तर श्यामजी जस्ता बाहिरका व्यक्तिलाई पनि किन पुर्जी काटिएछ नि? हँ दाहाल सर, तपाईँलाई थाहै छ सरकारले सुलसुलेर प्रशस्त छाडेको हुन्छ। श्यामलालजीले देवमणिसित मच्ची मच्ची दक्ष जनशक्ति उत्पादन गर्ने नयाँ शिक्षा नीतिका विरोधमा सभाकक्षभित्र पस्नुअघि बात मार्नुभएको रहेछ। रिपोर्ट भइहाल्यो अनि पुर्जी पनि काटिहाल्यो। मोहन मुनिले बेली विस्तार लायो। उच्च शिक्षाको क्षेत्रमा काम गर्ने शिक्षक भनाउँदाहरू पनि सरकारसित बिकेर यसरी दलाल भएका देख्दा कवितालाई साह्रै नरमाइलो लाग्यो। इमानको ठाउँ विश्वासघातले ओगटेको, परिश्रमको आसन चाकरीले हत्याएको र प्रतिभाको आदर सुलसुल्याइले, मन्दल्याइले र आतङ्कले खोसेको देख्दा कविता त्यसै त्यसै विरक्त भएर आए। थ्याच्च कुर्सीमा बसी र राष्ट्रको अवश्यम्भावी दुर्गति सम्झँदै उसले पुरपुरामा हात राखे।